हजुर, अनि लाइभ स्टार्टिङ भएन कि भ्युवर बढेपछि गरौँला भनेर। दर्शकहरू नमस्कार, हिमाल पोस्टको यो लाइभ प्रोग्राममा तपाईँलाई स्वागत छ। कपिलवस्तु जिल्लाको शिवपुर शिवराज नगरपालिका वडा नम्बर 1 मा अहिले शङ्कास्पद वस्तु प्रेसर कुकर बम फेला परिसकेको छ र सो बम डिस्पोजलको लागि तयारी भइरहेको छ र यो क्षेत्रमा हामी अहिले उपस्थित भइरहेका छौँ र सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति यहाँनिर आइसकेको छ भने बम डिस्पोजलको लागि के कस्तो तयारी भइरहेको छ यहाँनिर सुरक्षा निकायका प्रमुखसँग मैले कुराकानी गर्न चाहन्छु। अनि यो शङ्कास्पद वस्तु प्रेसर कुकर बम देखिएको छ सर, अनि के अहिलेसम्म के बुझियो यसको विषयमा?
हाम्रो आर्मी टोली आउँदैछ, आर्मी टोली आएपछि अब डिस्पोजल गर्छ। अहिले हामी कटन गरिरहेछौँ, आर्मी टोली आएपछि अब डिस्पोजल गर्छ।
यो बम नै हो भन्ने आकलन भइसक्यो हो?
अब शङ्कास्पद थियो, यो नहुन पनि सक्छ, यो हुन पनि सक्छ नहुन पनि सक्छ। यो अघि पनि त्यहाँ उता खैरीमा थियो, त्यो माटो रहेछ बम उसमा कुकरभित्र। अहिले यो नहुन पनि सक्छ। यो
कति समयभित्र यो बम डिस्पोजल टोली यहाँनिर आइपुग्छ?
अब आइपुग्छ, केही समयपछि आइपुग्छ। अब।
हस्, धन्यवाद। दर्शकहरू, हामीले देख्न सक्छौँ यो शिवराज नगरपालिकाको वडा नम्बर 1 मा पर्ने कपिलवस्तुको यो महेन्द्र लोकमार्ग हो, महेन्द्र राजमार्ग हो। यहाँ छेउैनिर एउटा शङ्कास्पद वस्तु प्रेसर कुकर बम जुन आकारमा देख्न सकिन्छ हामीले, र त्यो बम यहाँनिर नजिकनिरै छ, जहाँसम्म तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ। र सुरक्षाकर्मी साथीहरूले हामीलाई जानकारी गराए अनुसार यो बम हो या होइन भन्ने चाहिँ अझै प्रमाणित नभइसकेको र केही छिनमै बम डिस्पोजल टोली आउने भन्ने जानकारी गराउनु भएको छ। यद्यपि यसभन्दा पहिला पनि एउटा शङ्कास्पद वस्तु फेला परेको थियो जो बम नभएर माटो भरिएको भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको थियो। यद्यपि अहिले बिहानसम्ममा अत्यन्तै शान्तपूर्ण वातावरणमा यहाँ मतदान कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्थामा यो अत्यन्तै सुरक्षाको हिसाबले सुरक्षित मानिएको शिवपुरको यो शिवराज नगरपालिका वडा नम्बर 1 को यो राजमार्गमै शङ्कास्पद वस्तु यानि कि प्रेसर कुकरको हामीले आकार देख्न सक्छौँ। यो वस्तु देखिएपछि यसबाट फेरि मतदाताहरूमा केही असर पर्ने हो कि मत जुन परिणाम हो, मत सङ्ख्या हो, त्यसमा कटौती हुने हो कि भन्ने आशंका रहेको छ। यो आज सार्वजनिक यातायातहरू पास बिना नचलिरहेको अवस्थामा यो राजमार्ग खाली अवस्थामा छ र यहाँनिर सशस्त्र प्रहरीको ब्यारेक पनि छ यहाँदेखि करिब 4 किलोमिटर अगाडि। यति सुरक्षाको चुस्त दुरुस्त व्यवस्था भएको ठाउँमै राजमार्गको छेउछाउमै यसरी बम फेला पर्दा स्थानीयहरूमा केही त्रास उत्पन्न हुने सम्भावना बढेको छ। गत स्थानीय तहको चुनावभन्दा केही कम मत सङ्ख्या खस्ने सम्भावना गरिएको छ। हामी भर्खरै मात्रै यो नेपाल आदर्श माध्यमिक विद्यालय शिवपुरमा पुगेर हामी आएका थियौँ। त्यहाँनिर स्थानीय तहको जति जनसहभागिता नदेखिएको हामीले महसुस गरेका छौँ भने यस सँगसँगै अहिले भर्खरै केही समय अगाडि एउटा शङ्कास्पद वस्तु देखिसकेपछि सुरक्षाकर्मीहरूले त्यसलाई छानबिन गर्दा त्यो माटो भरिएको वस्तु मात्रै रहेको भनेर उहाँहरूले बताउनु भएको छ भने अहिले फेरि पुनः अर्को यो शिवपुर चोकनिरै, शिवराज नगरपालिकाको शिवपुर चोकनिरै अर्को प्रेसर कुकर बम बाटोको छेउमै राखिएको छ। यो तर्साउनको लागि राखिएको हो या वास्तवमै बम हो, यो एकैछिनपछि यहाँ प्रष्ट हुनेछ दर्शक महानुभावहरू। र हामी यो हिमाल पोस्टको लाइभमा छौँ। हिमाल पोस्टको लाइभ गरिरहँदाखेरि यहाँ सडक अहिले अलिकति सुनसान छ। सुरक्षाकर्मी साथीहरूले, पत्रकार साथीहरू, पर्यवेक्षक साथी बाहेक अरूहरूलाई यो सडक छेउछाउमा आउनको लागि केही समयको लागि प्रतिबन्ध लाउनु भएको छ सुरक्षाको हिसाबले गर्दाखेरि। र केही समयपछि बम डिस्पोजल टोली आइसकेपछि यो बम हो या होइन हामीले एकछिनपछि हामी तपाईँलाई अवश्य पनि यो लाइभ मार्फत जानकारी गराउँदै जानेछौँ। यतिखेर यो हिमाल पोस्टको लाइभमा म छु पत्रकार कमल विष्ट र यो हो शिवराज नगरपालिकाको शिवपुर क्षेत्र, जुन यसकोदेखि लगभग 4 किलोमिटर छेउमा छ सशस्त्रको सुरक्षा बलको क्याम्प र चन्द्रौटा बजार पनि यहाँदेखि 5 किलोमिटरको आसपासमै रहेको छ। यद्यपि यहाँनिर सुरक्षाकर्मी साथीहरूसँग मैले भर्खरै पनि प्रतिक्रिया लिएको थिएँ। यो बम डिस्पोजलको लागि कति समयभित्र टोली आइपुग्छ भनेर। यो बम डिस्पोजल नभएसम्म अथवा यो बम हो या होइन भन्ने निरुकुल नभएसम्म यहाँनिर सर्वसाधारणलाई पनि आवाजात गर्न कठिनाइ भइरहेको छ भने यसले मतदातामा पनि केही असर पर्छ कि मतदाताको सङ्ख्यामा त्रास फैलाउँछ कि भनेर भन्न सकिन्छ। यद्यपि यो पहिला पनि युद्धकालीन समयदेखि नै यो महेन्द्र राजमार्गको पश्चिम बेल्ट अलिकति माओवादीको राम्रो पकड भएको क्षेत्र थियो भने अहिले पनि विप्लव माओवादी को गतिविधि भइरहेको क्षेत्रमध्ये पर्दछ। अति सुरक्षा संवेदनशीलताको हिसाबले यो क्षेत्रलाई संवेदनशील नै मानिएको छ। र पनि यहाँनिर सडकको छेउमै एउटा प्रेसर कुकर बम को आकारमा त्यहाँ राखिएको छ। यद्यपि त्यो बम हो या होइन हामीले एकैछिनपछि तपाईँलाई डिस्पोजल टोली आइसकेपछि पुनः अर्को अपडेट गराउने गरी तपाईँलाई फेरि हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि हामी एकैछिनको लागि यहाँबाट छुट्टिन्छौँ। हस्त, नमस्कार।